दर्शकबिन सबैजनालाई नमस्कार। अहिले हामी पथरी शनिश्चरे वार्ड नम्बर 8 स्थित शुक्रबारे सामुदायिक भवनमा 7 दिने आमा शिविरको सन्ध्यामा छौँ र यस शिविर सञ्चालन भइरहँदाखेरि यो हल चाहिँ एउटा सेवामूलक कामको लागि हामीलाई प्रदान गर्नुहुने यस सामुदायिक भवनका अध्यक्षज्यूसँग म जोडिन गइरहेको छु। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, हजुरलाई पनि बोल्ने अवसर दिनुभएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद। र यो आयोजक परिवर्तनशील परिवर्तन सङ्घ प्लस स्वर्णिम मार्ग, यहाँहरू दुवै पक्षलाई हाम्रो यस पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 8 लगायत सम्पूर्ण वार्डवासीबाट यति सेवामूलक सेवा पाउँदा अति नै हामी हर्षित छौँ।
हजुर, स्वर्गिक मार्ग, स्वर्गिक मार्ग। हजुर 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 हजुर
यहाँहरूलाई त्यसप्रति पनि धेरै धेरै धन्यवाद छ।
हजुर। हामी सुरुको दिन हामी चाहिँ हलहरू
हजुर हजुर हजुर,
खोज्दै होइन, अलिकति 15 बेड चाहिँ अटाउने चाहिँ खोज्दै आउँदाखेरि यहाँ आइपुग्यौँ।
ठिक छ। हजुर
सुरुमा नै तपाईँको कुराहरू सुन्दा हामी धेरै प्रभावित भयौँ क्या। यहाँ तपाईँहरूको कुराहरू सुन्दा एउटा सेवामूलक कामलाई हामी पनि एकदम सहयोग गर्छौँ भन्नुभयो।
हजुर,
त्यो कुराले हामीलाई धेरै नै त्यहाँका समाजहरू त्यहाँका एकदम राम्रो रहेको हामीले चाहिँ पायौँ क्या।
ठिक छ। हजुर
अनि अब यहाँहरूले चाहिँ अब त्यो अब अन्यलाई हो भने त हामी 2-3 हजार पनि लिन्थ्यौँ भाडा, यहाँ तपाईँहरूलाई त हामी अब त्यही बिजुली पानीको मात्रै लिन्छौँ भनेर जुन भनिदिनु भयो, त्यसले हामी धेरै खुसी भएका थियौँ होइन, यो आयोजक टिमहरू।
हजुर हजुर, ठिक छ।
अनि अब अहिले अब यहाँ जुन 7 दिने आमा शिविर चलिरहेको छ, यहाँहरूलाई अब यहाँको घर पनि नजिकै छ, केही घचपच्च केही समस्याहरूको भएको छ कि त्यो के कस्तो भएको छ, यसो केही तपाईँको लाई लागेको कुराहरू केही भनिदिनुहुन्छ कि?
हजुर, अब त्यस सम्बन्धीमा अलिकति हजुरको पनि मैले छोटो परिचय लिन पाएँ।
हजुर।
हाम्रै हजुर चाहिँ यो स्वर्गीय मार्गबाट हुनुहुन्छ कि परिवर्तन सङ्घबाट हुनुहुन्छ?
ए हामी स्वर्गिक मार्गबाट, म चाहिँ स्वर्गिक मार्ग,
स्वर्गीय मार्गबाट हजुर के हुनुहुन्छ?
म चाहिँ यो क्षेत्र भन्ने यो मङ्गलबारे वार्ड नम्बर 8 चाहिँ यो चाहिँ त्यसको चाहिँ भन्ने अध्यक्ष भनौँ न म चाहिँ।
हजुर ठिक छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर
स्वर्गीय मार्ग पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 8 भित्रै हुँदो रहेछ।
हजुर
हामीलाई चाहिँ के लाग्छ भने अब हामी चेतनशील प्राणी भइसकेपछि हाम्रो गाउँघरमा आएको एउटा निःशुल्क स्वास्थ्य शिविर तपाईँहरू कुनै पनि एउटा डोनेसन बिना रहित आफ्नै बलबुतामा आफूले सबैले यहाँ हुनुभएका हिलर मित्रहरू अनि यहाँ तपाईँहरू खटिरहनुभएका स्वयंसेवक मित्रहरू, परिवर्तन सङ्घका साथीहरू, स्वर्गीय मार्ग सङ्घका साथीहरू, चाहे जे जति पनि यहाँ कता कताबाट को को आउनुभयो, मैले पनि यहाँ हजुरहरूसँग आउनुभएका बिरामी साथीहरूलाई पनि भेट्न पाएँ, उहाँहरूको कुराहरू पनि मैले सुन्न पाएँ, बुझ्न पाएँ।
हजुर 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 हजुर
उहाँहरूसँग बुझ्दाखेरि, कुरा सुन्दाखेरि उहाँहरूले पनि हामीले अघिल्लो अघिल्लो शिविरबाट पनि उपचार गराइरहेको कारणले हामी अहिले अलिक स्वस्थ हुँदै आइरहेको अवस्था छ।
हजुर
त्यो भएर हामी झापादेखि धनकुटादेखि केही हदसम्म ठिक हुँदै गरेको अवस्थामा हामी उहाँहरूलाई पछ्याइरहेर यो शिविर जहाँ जहाँ जान्छ हामी त्यहाँ त्यहाँ जान्छौँ भनेर विश्वास साथ लागि परेका छौँ भन्नुभयो।
हजुर
मैले उहाँहरूको स्वास्थ्य अवस्था बुझ्दाखेरि खुसी लाग्यो मलाई।
हजुर
उहाँहरू खुसी भन्नुभएको, निको हुँदै आउनुभएको महसुस गरेँ।
हजुर
तसर्थ उहाँहरू त त्यत्रो पर परबाट त्यतिको आफ्ना घर परिवार त्यागेर यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहनु हुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्दै आइराख्नु भएको छ भने हाम्रो पनि गाउँघरमा बुढापाका बुद्धि के अरे नि रोगी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य उपचार गराउनको निमित्त यसरी निःशुल्क स्वास्थ्य शिविर चलाउन पाउनु अति नै ठुलो गौरवान्वित कुरो जस्तो लाग्छ।
हजुर
त्यस कारणले हामीले चाहिँ अब मेरै घर छेउमा भएको कारणले र यो बजार व्यवस्थापन समिति प्लस यो हलको पनि अध्यक्ष भएको हैसियतले मैले उहाँहरूलाई दिन सक्ने सेवा सुविधा मेरो अन्तरात्मा मनदेखि नै दिने मैले प्रणय गरेकै हो।
हजुर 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 हजुर
र यो शिविर सञ्चालन समाप्त भएर तपाईँहरू जानु हुँदाखेरि पनि मेरो आफ्नो व्यक्तिगत तरिका र संस्थाको तर्फबाट पूर्ण सहयोग हाम्रो तर्फबाट हुनेछ।
हजुर हजुर
अहिलेसम्म भइरहेको जति पनि हामीले परिणाम पायौँ, सकारात्मक पाइरहेका छौँ।
हजुर
यस हाम्रा वडा नम्बर 8 मा चलिरहेको शिविर अन्तर्गत मैले कतिपय बिरामी आमा बुवा दिदी बहिनीहरू आउनुभयो, उहाँहरूसँग पनि परिचय, उहाँहरूको पनि कुराकानी बुझ्दाखेरि सकारात्मक पाएको हुनाले म अति नै खुसी व्यक्त गर्न चाहन्छु यो सङ्घप्रति।
हजुर हजुर
र यहाँ म मेरो आफ्नो व्यक्तिगत तरिकाले तपाईँलाई कुनै असर त परेको छैन। हामीले पानी चलाइरहेको छौँ, हाम्रा 20-35 जना मित्रहरू तपाईँहरूका चाहिँ यतातिर भएको संरचनाहरू प्रयोग गरिरहनु भएको छ।
हजुर
कल भयो, अब आँगनभरि भर हुन्छ, त्यो टोयलेट भयो, बाथरुमहरू भयो, सबै प्रयोग गरिरहनु भएको छ।
टोयलेट भयो।
तपाईँलाई कुनै आपत्ति छैन भन्दा मलाई त्यस्तो कुनै अहिलेसम्म लागेको छैन।
हजुर छैन। हजुर
म अति नै सेवा गर्न पाउँदा तपाईँहरू यसरी यत्रो 40-50 जनाको टिम त निस्वार्थ भावले सेवा गरेर हिँडिरहनु भएको छ भने मैले 7, 8, 10 दिनलाई तपाईँहरूलाई त्यति सहयोग गर्न पाउँदा त म अत्याधिक नै खुसी रहनेछु भन्दै मलाई यसमा कुनै पनि गुनासो छैन।
हजुर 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 हजुर
सकेसम्मको मेरो बलबुत्ताले भ्याएसम्म अरू पनि कुनै आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुपर्ने अवस्था आइपरेछ भने तपाईँहरूको यो स्वास्थ्य सेवा शिविर समापन नभएसम्म म तपाईँहरूको साथमा अहोरात्र दिन 24 घन्टा तपाईँहरूको सेवामा पनि म खटि नै रहनेछु, यही भन्न चाहन्छु म हजुरलाई।
हजुर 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 हजुर। अनि अब यहाँ तपाईँले उपचार पनि लिइराख्नु भएको छ छैन, के छ?
हजुर, मैले सुरुदेखि नै पहिलो दिनदेखि नै सेवाहरू अत्यधिक रूपमा मलाई रुचाइएको पनि छ र लिइरहेको पनि छु।
उपचार के के समस्या थियो तपाईँको छ?
त्यो मेरो समस्या चाहिँ अब धेरै थिए। कोलेस्ट्रोल अब भन्नुपर्दा एलोपेथिक दबाई हेर्दाखेरि कोलेस्ट्रोल, युरिक एसिड, तपाईँको ग्यास्ट्रिक अनि मुटु सम्बन्धी समस्या, प्रेसर, सुगर, थाइराइड, अहिले पनि म औषधिहरू खाइरहेको छु ती सबै कुराको।
हजुर हजुर ए खाइराख्नु हजुर
प्लस त्यसमा पनि अहिले भर्खर भर्खरै मलाई 2-3 महिनादेखिको सुगरको कारणले होला मेरो प्रत्येक अङ्गको गोलीगाँठो जोड्नीहरू, जस्तै कुर्कुच्चाको जोड्नी भयो, घुँडाको जोड्नी भयो, तपाईँको कुमको जोड्नी भयो, कम्मरको जोड्नी भयो, ढाडको समस्या भयो, तपाईँको हातका पन्जाहरूका जोड्नेहरू भए, कुइनाका जोड्नेहरू भए, कुमका जोड्नेहरू भए, गर्दनका दुखाइहरू भए, यी सबै दुखाइहरू सुगर बढेको कारणले सायद होला बढिरहेको थियो।
हजुर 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 भयो। हजुर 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 हजुर
तर मैले यो आमस उपचार, हजुरहरूको यो आमस उपचार आत्मा मन शरीरको भित्रदेखि ध्यान गरेर आमस उपचारमा विश्वास गरेर उपचार गराइरहेको अवस्थाले मलाई
हजुर शरीर हजुर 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 केही फाइदा मिल्यो मिलेन?
70% जति चाहिँ दुखाइ एकदमै कम भएको मेरो अन्तरात्माले भनेको हो।
ए ए हजुर हजुर
यो मैले कसैलाई सुनाउनलाई, कसैलाई देखाउनलाई, कसैलाई माथि उठाउनलाई, चाहे यो संस्थालाई होस् चाहे कसै पनि बिरामीहरूलाई उकास्नको लागि मैले कुरा गरिरहेको छैन।
हजुर हजुर हजुर
म एकदम आफूलाई जे भइरहेछ म त्यसको विस्तृत जानकारी दिइरहेको छु। मलाई 70% ठिक छ अहिले।
ए हजुर
आज 4 दिनको सेवा लिइसकेँ, चौथो दिनको सेवा लिएर अब हाम्रो करिब करिब 3 दिन बाँकी छ।
हजुर हजुर
3 दिन बाँकीमा त्यो बाँकी रहेको 30% पनि निको हुन्छ भन्ने पुरा विश्वस्त छु र अहिले हालसम्म भइरहेको उपचारले म एकदम खुसी छु, स्वस्थ छु।
हजुर हजुर ए हजुर
मलाई विश्वास छ यो आमस उपचारले जोसुकै पनि बिरामीहरू आत्तिरहनु भएको छ भने यो शिविर अब पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 8बाट लगभग चैत फागुनको 29 गतेदेखि समापन भएर उहाँहरू बिदा हुँदै हुनुहुन्छ।
हजुर हजुर
नजिकै काहीँ मैले सक्ने गरेको ठाउँमा भयो भने सायद त्यो पनि शिविर सेवा सुविधा लिन जाने इच्छा भित्रै मनदेखि जागेर उठेको चाहिँ म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु।
हजुर हजुर।
हजुर,
अनि अब यो यसले धेरै जनतालाई चाहिँ अब राम्रो गरेको खण्डमा त्यहाँको अब तपाईँलाई पनि भन्नुभयो, मेरो पनि राम्रो भयो। तपाईँहरूले फेरि पनि यो शिविरलाई यहाँ ल्याउनको लागि वडासँग समन्वय गर्नुभयो भने केही सहायता मिल्यो भने यो आउन सक्छ। यस सम्बन्धी तपाईँले के सोच्नु भएको छ? त्यस्तो सबै जनताले चाहिँ ल्याउँ भनेर भन्नुहुन्छ भनेर वार्डलाई चाहिँ तपाईँहरूले चाहिँ समन्वय गर्नुभयो भने के छ तपाईँहरूको विचार, तपाईँको व्यक्तिगत विचार केही छ?
ठिक छ, यो खुसीको कुरा हो। यसरी फेरि पनि ल्याएर हामीले रोगी बिरामीहरूको उपचार गराएर उहाँहरूलाई निरोगी बनाउन सक्यौँ भने त अझ राम्रो कुरा भयो।
हजुर हजुर हजुर
त्यसमा पनि हामीले उद्घाटन समारोह गर्दै गर्दा हाम्रा वडाका वडाध्यक्षज्यू नवीन कार्कीज्यू पनि आएर उहाँले पनि हामीले तपाईँहरूलाई सकेको सहयोग गर्नेछौँ नै भन्नुभएको छ र त्यो गरिरहनु भएको सहयोगको आधारमा र अब यहाँका आमा बुबा दिदी बहिनी रोगी बिरामी बुवा आमाहरूले फेरि पनि आवश्यकता महसुस गर्नुभयो र हामीलाई शिविर चाहिन्छ, यस्तो शिविर खोजेर ल्याइदिनुहोस् भन्नुभयो भने यसमा पक्कै पनि दुविधा छैन, कुनै शङ्का छैन।
हजुर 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 हजुर
हामी नगरपालिका वडा कार्यालयदेखि लिएर हजुरहरूसँग सकेसम्म सम्भव भयो भने हामी फेरि पनि यो तपाईँहरूको सेवालाई भित्राउने नै कोसिस गर्ने, यही ठाउँमा भित्राउने नै कोसिस गर्नेछौँ।
हजुर। यही ठाउँमा ल्याउने कोसिस गर्नु।
अर्थात् हामी 8 नम्बर वडामै एकै ठाउँमा हुँदैन भन्नुभयो भने यहाँका आमा बुवालाई नजिकैको स्थानमा पाएक पर्ने ठाउँमा या चाहिँ हाम्रो 5 नम्बर वडा हुन्छ, या चाहिँ 4 नम्बर वडा हुन्छ, या चाहिँ हाम्रो नजिकैको छिमेकी वडाहरू भनेको 6 पनि हो, 6, 4, 9 यो तिनवटा वडा हाम्रो 8 बाहेक तिनवटा वडामा जहाँसुकै पनि भयो नजिकै पाएक पर्ने अवस्था रह्यो भने र समयले साथ दियो, हजुरहरूको समयले फुर्सद मिल्यो भने हामी प्रयासमा जारी नै राख्नेछौँ।
स्थानमा। हजुर। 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 9। हजुर। हजुर। जारी नै राख्नु।
हामी खोज्ने नै छौँ तपाईँहरूको सम्पर्क नम्बरहरू।
हजुर।
मैले एक तरिकाले त लिइ नै सकेको छु, मैले मात्रै नभएर हरेक कोही धरानबाट आउनुभएका रोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो तपाईँहरूको कार्यक्रमलाई खुसी व्यक्त गर्नुभएको छ।
हजुर। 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 हजुर।
उहाँले पनि हामी त्यहाँका मेयर साहबसँग, नगरपालिकाको मेयर साहबसँग त्यहाँ खानेपानीको अभाव छ धरानमा, त्यो भएको कारणले धरान उपमहानगरपालिकामा पनि खानेपानीको समस्यालाई समाधान हुने गरेको सात दिनै यहाँहरूको कार्यक्रमलाई समस्याको समाधान हुने गरेको भयो भने त्यहाँका साथीहरू भाइहरू पनि यहाँ आएर, रोगी साथीहरू पनि आएर हामी पनि तपाईँहरूलाई खानेपानीको सबैभन्दा धेरै समस्या हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
खानेपानी अत्याधिक मात्रामा लाग्दो रहेछ, बिरामीको हातखुट्टा धोइदिने, त्यस पछाडि उहाँहरू आफैले पनि एकजना बिरामीलाई उपचार गरिसकेपछि हातखुट्टा धोइरहनु पर्ने पटक पटक, किनकि एउटाको रोग अर्कोलाई नसरोस् भन्नको आधारले उहाँहरूले पटक पटक एउटा बिरामी हेरिसकेपछि आएर बाहिर हात धुनै पर्ने रहेछ अर्को बिरामी हेर्नको लागि।
हजुर। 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 पर्ने। हजुर। हजुर।
त्यसो भएको कारणले अनि उहाँहरूको एउटा जम्बो टिम लगभग 40 देखि 50 जनाको मैले भेटेँ।
हजुर। हजुर। हजुर।
जस्तो तपाईँको भित्र हिलर्स भन्नुहुँदो रहेछ, हामी चाहिँ उहाँहरूलाई नर्स भन्छौँ।
नर्स भन्छ।
एलोपेथिक हस्पिटल जानुपर्दा उहाँहरूको चाहिँ नर्स भन्छौँ।
हजुर।
त्यो नर्स साथसाथै आवश्यकता अनुसार अब हाम्रो चाहिँ अहिले यहाँ 14वटा बेड भएकोले 28 जना हुनुहुन्छ, प्लस एकजना डक्टर हुनुहुन्छ।
हजुर। हजुर।
डक्टर चाहिँ अब एलोपेथीबाट एमबिबिएस चाहिँ भन्न मिल्दैन, तर आयुर्वेदिक पद्धतिबाट चाहिँ उहाँ एमबिबिएस होइन, एमबिबिएस भन्दा पनि अझै माथिबाटको चाहिँ नै तपाईँको साइन्टिफिकेट तरिकाले उपचार पद्धतिमा लाग्नुभएको पाएँ।
मिल्दैन। माथिबाट। हजुर। हजुर।
त्यसमा स्वयंसेवक साथीहरू 15-20 जना, भान्सेहरू 8-10 जना, प्लस पानीको व्यवस्थापन गर्ने साथी अनि बिरामी प्लस सँगै लिएर बिरामी लिएर आउनुभएको कारणले गर्दा 40-50 जनाको जम्बो टोली पाइयो।
हजुर। जान। हजुर। हजुर। पाइयो। हजुर।
जम्बो टोलीलाई त पानी धेरै नै आवश्यक पर्ने हुनाले धरान उपमहानगरपालिकामा पानी कम हुने कारणले पानीको व्यवस्था र महानगरपालिकाले उपमहानगरपालिकाले केही सहयोग उपलब्ध गराइदिनु भयो भने हामी यो तपाईँहरूको कार्यक्रम साह्रै मन परेको छ भनेर उहाँ धरान उपमहानगरपालिकाबाट उपचारार्थको लागि आउनुभएका बिरामी मित्रजनहरूले पनि उहाँहरूलाई एकदमै मन पराएर रुचाएर बोलाउन कोसिस गरिरहनु भएको छ भने तपाईँहरूको कार्यक्रम अति नै अति नै हर्षोल्लास तरिकाले गर्नुभएको छ।
हजुर। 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 हजुर।
खुसीभन्दा पनि धेरै नै खुसी हामी महसुस पाएका छौँ र सकेसम्म हामी यहाँका स्थानीय आमा बुवा रोगी बिरामी दाजुभाइ दिदीबहिनीहरूले आवश्यकता महसुस गर्नुभयो भने हामी तपाईँहरूलाई फेरि पनि सम्पर्क गर्न सक्छौँ।
हजुर। हजुर। गर्नु हजुर।
किनकि तपाईँहरू कुनै डोनेसन कुनै डोनरद्वारा चल्नुभएको थियो र तपाईँहरूलाई कसैले यो आइपरेको आर्थिक नैतिक भौतिक सबै खर्चहरू व्यवस्थापन गरिदिनु हुन्थ्यो र तपाईँहरू त्यसरी आउनुहुन्थ्यो भने त हामी फेरि पनि तुरुन्तै सहजीकरण गर्न सक्थ्यौँ।
सक्छौँ। हजुर।
तर तपाईँहरू निस्वार्थ भावले कुनै डोनर रहित आफ्नै किसिमको उत्पादनमा, आफ्नै जनशक्तिको उत्पादनमा कसै रोगी जन बिरामीहरूले दया माया विवेक पुर्याएर 10, 20, 50 रुपियाँ दिनुभयो या 1 किलो 2 किलो चामल आँटा मैदा ल्याइदिनु भयो भने जे जस्तो जुट्छ त्यही चाहिँ खाएर चित्त बुझाएर सेवा दिइरहनु भएको कारणले यो चाहिँ अति नै महत्त्वपूर्ण विषय भएको कारणले आर्थिक पाटो अलिकति समस्या भएको कारणले आइहाल्नुहोस् न त गरिदिइहाल्नुहोस् न भन्ने अवस्था चाहिँ हाम्रो रहेन।
त्यही खाएर। हजुर। हजुर। कारणले रहेन। हो।
त्यो भएको कारणले हामी ठिक छ, तपाईँहरूलाई अलिकति केही त समस्या त हल गर्नु पऱ्यो नि, गाडी भाडा चाहियो होला।
हजुर। चाहियो।
तपाईँहरूको त्यो नर्स भन्नु छ हामी, तर हिलर मित्रहरूलाई दिदीबहिनीहरूलाई जुन अहिले 24 जना खटिरहनु, 14 जुन 28 जना खटिरहनु भएको छ बेडमा, उहाँहरूलाई पारिश्रमिक त तपाईँहरूले दिनुभएको रहन्छ, उहाँहरू पनि निस्वार्थ भावमा खटिरहनु भएको छ।
हजुर। हजुर। छैन छैन, निस्वार्थ भावमा।
त्यस कारणले त्यो उहाँहरूले पारिश्रमिक नपाइकन सेवा यत्रो निस्वार्थ भावले सेवा गर्नुभएको छ।
भने तपाईँहरूको ती सामग्री त ल्याउन लान त आर्थिक व्यवस्था त गर्न पर्यो नि त, होइन र?
पऱ्यो पऱ्यो, अँ पऱ्यो, अँ
त्यस कारणले त्यो आर्थिक व्यवस्था हामीले पनि केही अलिकति जुटाउन सक्यौँ भने हामी फेरि पनि तपाईँहरूलाई भित्र्याउने कोसिस गर्नेछौँ।
हजुर। यो अहिले चाहिँ अब यो आमास जो भित्र उपचार गरिरहेको छ आमास टोली, उहाँहरूलाई चाहिँ प्रोभाइड एउटा सहयोग चाहिँ यो परिवर्तन सङ्घले चाहिँ उहाँहरूलाई सहयोग गरेर यहाँ तपाईँहरूको ठाउँमा ल्याउनु भएको।
हजुर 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 हो,
फेरि कुनै सङ्घले अथवा तपाईँहरूको स्थानीयले माग गर्नुभयो भने हाम्रो आमास टोली आउँछ।
ज्यू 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 हजुर ठिक छ।
त्यो हो, त्यो हजुर।
त्यसको लागि चाहिँ अब अहिले चाहिँ परिवर्तन सङ्घले तपाईँहरूलाई सञ्चालन गरेको छ।
हजुर, सञ्चालन गरेर यहाँ आइयो होइन।
अब यहाँ हाम्रो कुनै त्यस्तो एउटा संस्था सहकार्य गरेर तपाईँहरूलाई ल्याउन सक्यो भने परिवर्तन सङ्घ बाहेक आमा उपचार पद्धतिमा स्वर्गीय मार्ग जति बेला पनि उपस्थितिमा तयार हुनुहुन्छ।
अच्छा, अँ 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 तयार हुन्छ, हामी तयार।
हामी त्यस्तो समय भयो मिलो अनुकूल मिल्यो भने हामी सायद कोसिस गर्नेछौँ तपाईँहरूलाई भित्र्याउनको लागि।
अँ हजुर हजुर, किन?
फेरि पनि यहाँका निरोगी रोगी दाजुभाइ दिदीबहिनीहरूले होइन हामीलाई राम्रो भयो, हामी स्वस्थ भयौँ, धेरै कन्ट्रोल भयो, टाढा जान सक्दैनौँ, बरु चाहिँ 200-500 रुपियाँ हामी बिरामीले 1-2 हजार रुपियाँ दिँदा 100 घर भयो भने एकै घर दिँदा 1 लाख हुन्छ।
हजुर हजुर, राम्रो भयो, भयो, अँ सक्दैनौँ, अँ भयो भने अँ हुन्छ, अँ
1 लाख जतिले 7 दिन कार्यक्रम चलाउन सक्नुहुन्छ, हामी मिलाउन सक्छौँ भन्नुभयो भने सायद हामी यही हाम्रै व्यवस्था, हाम्रो समिति व्यवस्था बजार व्यवस्थापन समितिले प्लस हाम्रो कुनै एउटा यहाँको सामाजिक क्षेत्रबाट काम गरिरहनुभएका साथीभाइको मार्फतबाट पनि हामी त्यतिसम्म डोनेसन पाउने आशा कतैबाट भयो भने हामी हजुरलाई पक्कै सम्झने नै छौँ।
सक्छ हुन्छ, अँ अँ भन्यो भने अँ त्यो पनि हुन्छ। अँ व्यवस्थापनमा अँ अँ हजुर, भयो भने अँ हजुर हजुर हजुर।
हजुर हजुर हजुर
अनि अब यहाँ अब यो अहिलेसम्म 4 दिन हुँदैछ होइन।
हजुर हजुर
अब यसमा तपाईँले देख्नुभएको कुराहरू होइन, अब यो जुन भित्र देख्नुभयो होइन, उपचार गरेको तपाईँको 70% निको भयो भन्नुभयो होइन।
हजुर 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 हो भयो भयो भयो, ठिक छ, म ठिक छु। हो,
अब यो चाहिँ के कारणले भयो जस्तो लाग्छ तपाईँलाई आफ्नो भित्री मनले?
अब यो यसो विषयमा चाहिँ के भन्नुपर्छ भने मेरो चाहिँ आत्माले के देखिरहेछ भने यो सबैभन्दा पहिलो कुरा त खानपिन, आराम, आहार विहारमा नै भर पर्छ सर।
अँ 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 भर पर्छ, अँ विचारमा, अँ
यो मेरो चाहिँ विचारमा है, मेरो चाहिँ सोचाइमा। किनभने अहिले हामीले त्यहाँभित्र एकछिन 15 मिनट 20 मिनट आधी घन्टा 1 घन्टा त्यो आफ्नो स्वास्थ्य अवस्था अनुसार चाहिँ हामी त्यहाँ थेरापी गराएर निस्कन्छौँ।
निस्कन्छौँ, अँ
अनि निस्किसकेपछि चाहिँ बाहिर गएर पर गएर खानपिन आहार विहारमा वास्ता नगरेर जहाँ जे भेट्यो त्यही प्रयोग गऱ्यो भनेदेखि त त्यसले सायद सजिलो त नबनाउला होइन, सजिलो त नबनाउला।
वास्ता गरेर त्यही अँ नबनाउनु, अँ
किनकि अब यहाँ उपचार लिन्छ, बाहिर गएर चाहिँ नि दुई बिरको हाडखालको लगाइयो भने त त्यो त काम दिएन, त्यो त काम लागेन।
अँ अँ लाग्यो भने त अँ काम दिएन, काम लागेन,
अनि उता गएर अपच्य कुराहरू जस्तो चाहिँ नि अब तपाईँहरूको पद्धतिले के भनिरहेको छ भने सक्नुहुन्छ भने यो थेरापी गरुन्जेल माछा मासु प्रयोग नगरिदिनु होला, मदिरापानको चुरोट खैनी जन्य पदार्थ होइन, सुर्तीजन्य पदार्थ या मदिरापानको सेवन नगरिदिनु होला।
अँ अँ नगर्नुहोस्, अँ जाँडकी, अँ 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 दिनु होला, अँ
अन्तिम समयमा हामी लगभग उपचार गरेको अन्तिम समापन हुने हुने समयतिर आएर तपाईँहरूलाई अब गएर यो 7 दिन उपचार सकिसकेपछि भोलि हामी छोडेर जाँदै गर्दा तपाईँहरूले कसरी चाहिँ आफ्नो तरिकाले सुरक्षित रहने त, यो रोगसँग लड्न के के शक्ति प्रदान गर्ने त, कुन कुन तरिका चाहिन्छ त, आहार विहार के के हुन्छ, त्यो विषयमा पनि हामी तपाईँहरूलाई थोरै सरसल्लाह सुझाव दिन्छौँ, यसको बारेमा जानकारी गराउँछौँ।
अँ हजुर, अँ अँ अँ
कुन कुराले तपाईँहरूलाई नकारात्मक असर पर्छ, कुन खानेकुराले तपाईँहरूलाई सकारात्मक सोच बदल्छ, त्यो कुरामा हामी तपाईँहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ भनेर भनिराख्नुपर्छ।
पर्छ, अँ बदल, अँ
यो कुरा अति राम्रो पक्ष हो।
अँ अँ
अब भित्र पनि देखिरहेको मैले यति राम्रो तरिकाले उहाँहरूले यति मेहनतसँग गरिरहनु भएको छ कि कसैलाई तपाईँहरूको यो संस्थाले जुन निःशुल्क शिविर सेवा सञ्चालन गर्नुभएको छ, यहाँ हामीले राम्रो पक्ष चाहिँ के पायौँ तपाईँहरूको भने यहाँ को ठुलो मान्छे हो, को सानो मान्छे हो, को धनी मान्छे हो, को गरिब मान्छे हो, यो एउटा कसैलाई पनि पक्षपात नगरिकन यो अलिकति ठुलो मान्छे रहेछ, यो चाहिँ नजिकैको मान्छे रहेछ, यसलाई चाहिँ अगाडि पसाइहालौँ न भन्ने त्यो तपाईँहरूको पाइएन।
हजुर हजुर, सानो मान्छे हो, अझै गरिब मान्छे हो, नगरिकन अँ अँ खेरालौँ, अँ छैन, अँ छैन, अँ
एकदम क्रमिकसँगले 2-3 स्टेप नामावली गरेर पहिलो नाम दर्ता गरिसक्छ, नाम दर्ताले रिपोर्टिङमा पठाउने, बिचमा आएर उहाँहरूले चाहिँ अपडेट गराउनुहुन्छ, तपाईँहरूको नाम आउँदैछ, तपाईँहरू बस्दै गर्नुहुन्छ, उहाँहरू आत्तिनुहुन्छ, मेरो पालो ढिलो भयो, समय लाग्ने रहेछ भनेर उहाँहरूले भजन मार्फत अनि ज्ञानगुणका कुराहरूको एउटा चाहिँ कथाहरू जस्तो सुनाएर, नचाएर, हँसाएर, ती बिरामीहरूलाई उफारेर खुसी बनाएर सबैको अनुहारमा हाँसोको झलक देख्न पाइयो।
अँ बोलाउने, अँ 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 मार्फत, अँ कुराहरू, अँ अँ सुनाएर नचाएर, अँ अँ हँसाएर र अँ बनाएर पाइयो, हजुर, राम्रो, अँ हजुर हजुर,
यो एकदमै राम्रो सकारात्मक पक्ष हो तपाईँहरूको, किनकि त्यो घाम भए पनि पाल टाँगिदिनु भएको छ, पाल मुनि कार्पेट ओछ्याएर राख्नु भएको छ, कुर्सी पुग्नेलाई कुर्सीमा राख्नु भएको छ।
अँ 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 अँ
व्यवस्थापन बुढा बुढी, कुन बुढा कुन बुढी कुन तरुनी, भर्खरका युवा युवती बच्चा बच्ची सबैलाई एकै समान ठाउँमा मिलाएर राखेर प्रशिक्षण पनि दिइरहनु भएको छ।
अँ हजुर
साथसाथै यता प्रशिक्षण दिइसकेपछि पालो आयो, हजुर बुवा मम्मी तपाईँहरूको पालो आयो, ल अब तपाईँहरू जानु भित्र भनेर खुट्टा धुन सक्नेहरूले आफै खुट्टा धुने पानीको व्यवस्था मिलाइदिनु भएको रहेछ।
अँ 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 ए अँ हजुर उनीहरू
यदि खुट्टा धुन नसक्ने बुवा आमा अति नै पीडित बिरामीहरूको लागि, अशक्त अपाङ्गहरूको लागि आफै खुट्टा धोइदिने व्यवस्थापन गरिदिनु भएको रहेछ।
अशक्त हजुर हजुर
त्यस पछाडि खुट्टा सुकाएर लगेर तेस्रो स्टेपमा हो जो हाम्रो डक्टर हो, उहाँ डक्टर अब हाम्रो चाहिँ यहाँ सर अब के भन्नुहुन्छ तपाईँहरूको, अब यो हामी त त्यो पद्धतिबाट त अब अलिक अनभिज्ञ छौँ।
अँ हजुर अँ ए अँ हिलर चिफ अँ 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 अँ
हजुर चिफ हुनुहुन्छ, जो उहाँ चिफले फेरि बेड कुन खाली भयो, कति नम्बरको बेड खाली भयो या खाली भएको बेडमा एकजना उपचार गरिसकेर उहाँको थेरापी सकिसकेपछि उहाँ निस्किने बेलामा ल फल्ना मान्छे अर्को व्यक्ति आउनु भनेर 3 स्टेपमा उहाँहरूको हाम्रो चाहिँ नाम बोलाइँदो रहेछ।
अँ कुन खाले अँ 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 हजुर अँ बोलाइन्छ हजुर हजुर अँ दर्ता अँ काउन्सिलिङमा अँ अँ तेस्रो उपचारमा अँ
पहिलो स्टेप दर्ता काउन्टर, दोस्रो स्टेप प्रशिक्षण काउन्सिलिङमा, तेस्रो स्टेप उपचारमा। तेस्रो स्टेपसम्म उपचार पाइसकेपछि हामी त्यहाँबाट बल्ल बाहिर निस्किन्छौँ।
पछि अँ
बाहिर निस्किँदाखेरि पनि कतिपय हाम्रो त्यहाँ चिफ सरले चाहिँ सकेसम्म यो एक 7 दिने एक दिवसीय
अँ अँ
यो निःशुल्क शिविर सञ्चालन छ, यसमा चाहिँ सकेसम्म माछा मासु, सुर्तीजन्य पदार्थ जस्तै चुरोट, भाङ धतुरो र मदिरापान यति चाहिँ सेवन नगरिदिनु होला।
अँ अर्थ अँ मदिरा अँ
सकिन्छ भने हाम्रो यो 7 दिनको 7 दिवसीय 7 दिने तपाईँको शिविर सञ्चालन भइरहेको अवस्थामा पनि त्यहाँ काउन्सिलिङमा पनि मैले त्यही पाएँ।
हजुर अँ
हामीले सकेसम्म काटमार नगरौँ, अर्काको हत्या नगरौँ, होइन?
नगरौँ अँ अँ अँ
त्यस पछाडि आएर खानेकुरामा आहार विहारमा पनि आफ्नो स्वास्थ्यको लागि ध्यान दियौँ।
दिउँ अँ
अनि खान पायो भने धेरै नखाउँ, ठिक्क ठिक्क खाउँ, थोरै थोरै खाउँ, समय मिलाएर खायौँ, धेरै नसुतौँ।
नखाउँ अँ
अनि शरीरलाई हल्का केही व्यायाम पनि गरौँ, जसले गर्दाखेरि एक्सर्साइज व्यायाम नै हाम्रो एक प्रकारको औषधि पनि हुन आउँछ।
औषधि हो अँ
बिहान बिहान खाली खुट्टा शीतमा खाली खुट्टा 2-5 मिनट 15 मिनट आधी घन्टा हिँड्ने बानी बसालौँ।
अँ
अहिले हामी सुविधा सम्पन्न सुखी भएर हामी खुट्टाबाट चप्पलै नखोल्ने अवस्थामा आइसकेका छौँ।
अँ आइसक्यो अँ
हामी सुत्न जाँदाखेरि बाहेक अरू बेला हामी चप्पलै खोल्दैनौँ।
अँ
त्यस कारणले चप्पल खोलेर सकिन्छ माटो गिटी बालुवा भएको ठाउँमा, सकिँदैन भने माटो भएको ठाउँमा, त्यति पनि सकिएन भने झार कता कता छ, झार झारमा टेकेर भए पनि 15 मिनटदेखि आधी घन्टासम्म हिँड्नुभयो भने एक खालको ऊर्जा शक्ति दिनुहुन्छ भन्ने ज्ञान दिनु भइरहेछ।
अँ अँ ऊर्जा शक्ति ज्ञान
यो प्रशिक्षण, यो सेवा, यो तपाईँहरूको सद्भाव साह्रै नै खुसी लागेर आयो, साह्रै खुसी लागेर सर।
अब साह्रै खुसी लाग्यो। हजुर
हामी यसमा चाहिँ तपाईँहरूलाई साह्रै नै कृतज्ञ छौँ, साह्रै नै खुसी व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। ल हुन्छ, अब हामी उहाँको सबै कुरो यहाँको जुन भित्र हिलरहरूले बाहिर सम्पूर्ण कुरा चाहिँ राम्रो लागेको कुरा यहाँले बताउनु भयो, हजुरलाई हामी धन्यवाद दिन्छौँ।
हस्, हजुर, हस्, धन्यवाद।
र आगामी दिनमा पनि फेरि पनि हामी अन्तिमतिर पनि तपाईँको विचारहरू लिन्छौँ।
हुन्छ, हस्, धन्यवाद। म तपाईँहरूको समयमा जति बेला पनि हाजिर हुन तयार छु।
र उहाँ चाहिँ हुनुहुन्थ्यो यस सामुदायिक भवनको अध्यक्ष, उहाँको मातहतबाट नै यो हल हामीले प्राप्त गरेका थियौँ र यहाँका शुक्रबारेको विशेष गरी सम्पूर्ण रोगी बिरामीहरूलाई हामीले रोग बिमार निको पार्नुको लागि हामीले कोसिस गरिरहेका छौँ दर्शकवृन्द। र भन्दै फेरि हामी अर्को भिडियोमा पनि फेरि पछाडि पनि जोडिनेछौँ। तबसम्मको लागि म सम्पूर्णमा बिदा लिन चाहन्छु। नमस्कार।
हस् हस् त हजुरहरूलाई पनि आफ्नो मनका कुरा राखेर वार्डवासीका बिरामीहरूको समस्याको समाधानको बारेमा केही जानकारी कस्तो रह्यो त यहाँको स्वास्थ्य अवस्था, शिविर कस्तो रहिरहेछ भनेर केही कुराहरू भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि नमस्कार। हजुर। हजुर।
फेरि पनि त्यस्तो मौका जुरेछ भने सम्पर्कमा आउने नै छु भन्दै बाचा प्रतिबद्धता गर्दै छुटेँ।
आउने हजुर।
नमस्कार।
नमस्कार।